जीवनको हरेक किसिमका जुन एउटा मोडहरू पार गर्दै हरेकको सोच सफल हुनुमा नै हैन ध्यान केन्द्रित भइरहेको हुन्छ। सामान्यतया हरेक मानिसले आफूलाई हैन कतिसम्म सफल बनाउन सकिन्थ्यो र त्यो सफल बनाउनको निम्ति लागि परिरहँदाखेरि त्यति सफल बनियो कि बनिएन भन्ने कुराहरू पनि हैन एक हिसाबले चलिरहेको हुन्छ। यसैमा के छ त भनेपछि हरेक चिजहरूमा काम हैन गरिँदै जाँदाखेरि हैन निरन्तर रूपमा कुनै पनि किसिमका कामहरू गरिँदै जाँदा हैन सफलताले हैन एक दिन पक्कै पनि हैन गति त लिने नै छ। तैपनि एउटा के हुन्छ भनेपछि कुनै पनि चिज गर्दाखेरि मजा हुनु र त्यो एउटा निर्धारित समयमा त्यसको फत्ते हुनु पनि एउटा महत्त्वपूर्ण कुरो हुन जान्छ हैन। एकचोटि बिहारका एक मानिसले हैन जब रामायण लेखिरहेका थिए त्यतिकै क्रममा हैन करिब करिब 35-40 जनालाई रामायण लेख्दै रामायण सुनाउँदै गर्थे। यत्तिकैमा हनुमान पनि हैन त्यस रामायण सुन्नको निम्ति त्यहाँ उपस्थित हुन्थे। त्यसै क्रममा एकचोटि उनले हैन रामायण सुनाउने क्रममा बिहारका एक व्यक्तिले अशोक वाटिकामा सीता जुन रुख मुनि बस्थिन् त्यो रुखको फुल हैन सेतो थियो भनेर भनिरहेका थिए भनेदेखि यसै क्रममा ती हैन रामायण सुनिरहँदा हनुमानलाई चाहिँ नि यो कुरा खासै ठिक लागेन। उनले त्यसको प्रत्युत्तरमा भने कि होइन यो त फुल रातो किन सेतो भनेको भनियो। त्यसपछि त्यहाँ विवाद उत्पन्न भयो। त्यसपछि ती बिहारका व्यक्तिले भने कि हनुमान हैन दोस्रो रूप धारण गरेर सुन्न जान्थे, त्यही कुरो उनले हैन त्यो व्यक्तिलाई भने कि रातो हुन्छ फुल, रातो थियो सीतामा बसेको रुखको फुल भनेर भन्ने क्रममा ती बिहारका व्यक्तिले भने कि होइन फुल सेतो थियो, तिमी को हौ भनेर ती बिहारका व्यक्तिले हैन भनिसकेपछि हैन त्यसको उत्तरमा ती व्यक्तिले भने कि मै हुँ, हनुमान मै हो, त्यतिखेर सीतालाई भेट्न जाँदा देखेको फुल अरू कोही पनि गएको थिएन भनेर भनिसकेपछि वाद विवाद उत्पन्न भयो। त्यसपछि यसको समाधान कसरी हुन्छ त हैन भन्ने कुरो गरिरहँदा यसको समाधान भनेको भगवान रामसँग गएपछि हुन्छ भन्ने कुराहरू भयो। त्यसपछि भगवान रामसँग यो कुराको गर्नको निम्ति ती बिहारका व्यक्ति र हनुमान गए। रामसँग पुगिसकेपछि यही कुरो गरियो। बिहारका व्यक्तिले भने कि रामायणमा
My AirPods just falling down the gap. Would you be able to like close the door and then I Sorry, I just need you to close the door and then I'll get back up again.
Ashok वाटिकामा सीता बसेको रुखको फुल सेतो थियो हैन, तर मैले रातो
My AirPods. There we go. Luckily it didn't fall out.
भने यही कुरा चाहिँ नि कुरो मिलेन भनेका थिए।
Cheers, mate. No worries.
त्यसपछि रामले भन्नुभयो कि जब ठिकै छ फुल रातो सेतो जे भए पनि किन यो कुरामा वाद विवाद गर्नु पर्यो।
If you would like to come up, well, the one that's Controversy is nice.
भन्दाखेरि यसको हैन प्रत्युत्तरमा फेरि हनुमानले भने कि हैन के हो सत्यता, त्यसको सत्यता त थाहा पाउनु पर्यो नि त भनिसकेपछि फेरि उनीहरू सबै मिलेर सीतालाई भेटाउनु त भनेर हैन Sita भएको ठाउँमा गए।
Is Joey's on Palm Beach. Have you heard about the controversy there? Well, look, I've had lunch there, but a casual lunch outside. There's a restaurant, but apparently the restaurant's very expensive. So we don't do that.
त्यसपछि Sita भएको ठाउँमा पुगिसकेपछि सीतालाई यही प्रश्न हनुमानले सोधे,
I mean, I went, well, look, I mean, it's everywhere. Don't you think the price of eating out has gone up enormously? Yeah. But when I was last there, I was with a girlfriend and we just had, she made a bowl of prawns, and they were, I mean, that was enough for a lunch with a salad.
Ashok वाटिकामा हजुर बसिरहँदाखेरि त्यतिखेर रुखको फुल सेतो छ मैले भने, तर यी बिहारका व्यक्तिले 40-50 जना जम्मा गरी
It was lovely. And I think it was about $4 $20. Yeah. Well, look, let me have a think about it. If there's anywhere else.
रातो छ फुल भनेर भने, तर मैले सेतो देखेको थिएँ भनेर हनुमानले भनिसकेपछि यसको उत्तरमा सीताले भन्नुभयो कि जब
Yes. I mean, the weather's been beautiful, hasn't it? Oh my God. I know, it's changing. Where else can I think?
तिमी
Not that I know of.
हैन Lanka आएका थियौ, तिम्रो पुरै शरीरले हैन युद्ध गर्न चाहिरहेको थियो, रक्तपात गर्न चाहिरहेको थियो, त्यसैले तिमीले हरेक चिजलाई रातो देखेका थियौ, त्यसैले तिमीलाई म बसेको रुखको फुल पनि रातो लागे।
You will let me have a think, Bettina. I'll put my thinking cap on, and if you don't mind me having come back to you. The only day that doesn't work for us is a Thursday or a but Mondays we can't. Mondays or Thursdays Chef plays golf on Monday and we Thursday. But any other day, any day not work for you?
यहाँबाट के प्रश्न हुन्छ भनेपछि मान्छेले जुन नजरले
I can't. Yeah, do that, do that, and I'll have a when I get back home, I'll have a chat to Jeff, see what he's doing, and I'll have a think of where we could go.
जे चिज देख्छ नि हैन त्यही नै हैन व्याख्या गरिरहेको हुन्छ।
Good.
त्यस्तै गरी एकचोटि
Yeah, we have actually. Yeah, we have. Yes, we have.
Hanuman job Lanka पुग्छन्, त्यसपछि रावणले उनको पुच्छारमा आगो लगाइदिन्छन्, त्यसैले यही कुरो सीतालाई कसैले सुनाउँछ।
And you and Steve? Very nice. So how long are you away for when you have a go?
त्यसपछि सीताले
Whoa, that's a big one.
अग्नि देवतासँग वर माग्छिन् कि रावणको
Okay, well, while you're away,
रौँ पनि केही नहोस् भनेर। जब लङ्का पुरै आगो लगाइन्छ हैन, त्यसपछि रावणको पुच्छर जस्ताको तस्तै हुन्छ हैन।
where will you be for 22nd in Germany? Oh, lovely, with friends.
मानिसको जीवनमा जब अप्रत्याशित घटनाहरू हुन जान्छ नि, त्यसको क्रेडिट अरू कोही नै भइरहेका हुन्छन् हैन।
Okay. Oh, lovely. So what date is his birthday? 6/4. Okay, good. Oh, well, look, yes, send me a few dates.
आफूले घमण्डका साथ यो मैले भनेर कहिले पनि जवाफ चाहिँ दिनु हुँदैन।
I'll have a think about where to go and I'll have a chat to Jeff. Okay. Oh, I'm glad you made contact. Thank you, Bettina.
त्यसपछि
Okay, bye. Bye.
अर्को कुरा हैन, भियतनाम मिसनको मुख्य व्यक्ति मानिएका चार्ल्स प्लम हैन, एकचोटि जर्मनमा बसेर खाना खाइरहेका थिए। त्यसै क्रममा एक व्यक्ति आएर उनीसँग भने कि हजुर चार्ल्स प्लम मैले चिन्छु। चार्ल्स प्लमले भने कि तपाईँ को हुनुहुन्छ? उनले भने कि जब हैन प्लेन जब दुर्घटना भइरहेको थियो त्यतिखेर मैले हजुरको हैन हजुरको प्यारासुट मैले नै हैन प्याक गराएको थिएँ। त्यसपछि चार्ल्स प्लमले आँखाभरि आँसु बनाउँदै उनीलाई हैन जुन एउटा गला लगाए, म आज यहाँ हुनुको हैन प्रमुख कारण तिमी नै हौ भनेर। त्यसैले हैन जब जब मानिसको हैन हरेक किसिमका क्रियाकलापहरू एकदमै अप्रत्याशित रूपमा चेन्ज हुँदै जान्छन् हैन, त्यसको श्रेय अरू कोही नै हुने गर्दछ। त्यस्तै गरी एकचोटि हैन सूरदासले वृन्दावनमा कतै भजन गाएका हुन्थे। त्यसै क्रममा भगवान कृष्ण पनि उनको भजन सुन्नको निम्ति त्यहाँ आउनुहुन्थ्यो भन्ने कुराहरू कता कता सुन्न पाइन्छ। जब सूरदास आँखा देख्दैनथे नि, जब उनी हैन भजन गाइरहेका हुन्थे, त्यसपछि कसैले उनलाई भन्यो कि वृन्दावनको एक मन्दिरमा गएर भजन गाउनुहोस् भनेर। त्यसपछि उनी एक मन्दिरको सामान्य गएर भजन गाउन सुरु गर्थे। त्यहाँ भगवानका, होइन, भगवानको मूर्तिमा पहिरिने कपडा कसैले, होइन, पहेँलो लगाइएको रहेछ। उनले भने कि भगवानलाई यो पहेँलो कपडा सुट गरेको छैन, अर्को लगाइदिनु होला भने। त्यहाँ जुन एउटा मूर्तिमा कपडा लगाइने कुनै व्यक्तिले, होइन, भने कि होइन, तपाईँलाई कसरी थाहा भयो पहेँलो लुगा लगाइएको छ जबकि तपाईँ आँखा देख्नुहुन्न? सूरदासले भने कि मैले मनबाट देखिरहेको हुन्छु। त्यस्तै गरी त्यो दिन पहेँलो कपडा लगाइयो, फेरि पहेँलो कपडा हटाइयो, हरियो लगाइयो। त्यसपछि भोलिपल्ट पनि सूरदास भजन गाउन आए। त्यसपछि उनले भजन गाउँदा गाउँदा फेरि उनले भने कि यो हरियो कपडा सुहाएन, अर्को लुगा लगाइदिनुहोस् भने। त्यसपछि फेरि रातो लुगा लगाइयो। त्यसपछि सूरदासले भने कि आहा, कति सुहाएको रातो कपडा। त्यहाँ बस्ने व्यक्ति चकित हुन्थ्यो, जब आँखै नदेख्ने मानिसले पनि कसरी, होइन, यो कपडा लगाइदिनुहोस्, त्यो कपडा लगाइदिनुहोस् भनेर होइन भनेका छन् भनेर। त्यस्तै गरी अर्को दिन, होइन, त्यहाँ कपडा मूर्तिमा कपडा लगाइने व्यक्तिले सोचे कि आज पत्ता लगाउँछन् कि लगाउनन् भनेर उनले पातले ती मूर्तिलाई, होइन, कपडाको रूपमा पात लगाइएका थिए। सूरदास फेरि भोलिपल्ट पनि भजन गाउने क्रममा उनले भने कि
That 167 to swap over.
भगवान त गरिब हुनुभएछ, आज पातमा चढ्नुभयो भनेर त्यहाँका व्यक्तिहरू अचम्मित भए। ल हेर्नुहोस्, जब कुनै पनि व्यक्तिलाई, होइन, अदृश्य शक्ति प्राप्त हुन्छ भनेपछि त्यहाँ, होइन, अरू कोही नै क्रेडिट हुन्छन् त्यहाँ। त्यस्तै गरी जीवनमा, होइन, हरेक किसिमका सफलताहरू प्राप्त गर्दै जाने क्रममा, होइन, त्यहाँ अरू कोही नै क्रेडिट बनेका हुन्छन्। यो हामीले, होइन, कहिले पनि बिर्सनु हुँदैन र यो कुरा सधैँ, होइन, मन मस्तिष्कमा राख्नुपर्छ है त।